एकदम प्रभुको महिमाको लागि तयार हुन सक्नुभएको छ र यस दिनलाई आशिषित तुल्याउनको लागि परमेश्वरले आज विशेष उहाँहरूको निम्ति अनुग्रह गर्नुभएको छ। त्यसै कारण हामी आज यस दीक्षान्तको दिनमा हामी प्रवेश गर्दै हामी अगाडि जानेछौँ र सबै श्रेय र आदर हामी विशेष गरी हाम्रो परमेश्वरलाई हामी दिनेछौँ। त्यस्तै गरी यस आजको समारोहलाई सुरु गर्दै अघि बढाउनको लागि हामी प्रार्थना गर्नेछौँ अनि हामीलाई सुरुको प्रार्थनामा दोहोऱ्याइदिनको लागि हाम्रो आदरणीय पास्टर अमिर लामा चितवन नेपालबाट आउनुभएको यहाँलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। हामी सबैजना ताली बजाएर उहाँलाई।
महान परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको अनुग्रह, तपाईँको निगाह र तपाईँको कृपाको लागि विशेष धन्यवाद चढाउँदछौँ। महान परमेश्वर, अनि यहाँ हामी विशेष गरेर यो ग्रेजुएसन सेवा प्रभु सुरुदेखि अन्तसम्म तपाईँको क्रुसमा, तपाईँको वेदीमा राख्दछौँ। हे पिता, यहाँ भएका सम्पूर्ण अभिषिक्त जनहरू अनि यहाँ तपाईँ प्रभुका मानिसहरू, यहाँ 40 जना अनि आज दीक्षान्त दिन अनि प्रभु येशू मसीह ग्रेजुएसन सेवामा सहभागी भएका तपाईँका मानिसहरूमाथि तपाईँ परमेश्वर पवित्र आत्माको शक्ति र सामर्थ्य खन्याउनुहोस्, तपाईँको रगतले अभिषेक गर्नुहोस् अनि मण्डलीमा यो भेगलाई नै तपाईँको रगतले अभिषेक गर्दछौँ। प्रभु धन्यवाद छ। यहाँ क्वायरमा गाउने अनि सबै तपाईँका मानिसहरूलाई कृपा गर्नुहोस् अनि आजको वचनको सेवा ल्याउने परमप्रभुको दाससँग तपाईँ हुनुहोस् भनेर प्रार्थना गर्छौँ। जसले लिड गर्नुहुन्छ परमप्रभुको आत्माको सामर्थ्य खन्याउनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता, यो सेवालाई सुरुदेखि अन्तिमसम्म तपाईँको वेदीमा चरण समर्पण गर्छौँ। यहाँ कुनै पनि आध्यात्मिक शक्तिहरू दुष्टको बातहरूले राज्य गर्न पाओस् न परमप्रभु तपाईँको सामर्थ्य ख्रीष्ट येशूको रगतले अनि पवित्र आत्माको ज्वालामय तरवारले घेरिराखिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद छ। सम्पूर्ण प्रार्थना र धन्यवाद स्वर्गबाटको आशीर्वाद माग्दछौँ हजुरको प्रिय पुत्र जीवित येशू ख्रीष्टको नाममा, आमेन।
अतिथिगण र जति पनि हाम्रा स्टुडेन्ट विद्यार्थीहरूका अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्नको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु हाम्रो यस भिपिटिएम मिनिस्ट्रीका फाउन्डर अनि डाइरेक्टर हाम्रो रेभरेन्ड तथा डाक्टर पास्टर भिक्टर मोक्तानज्यूलाई हामी सबैजना ताली बजाएर उहाँलाई यहाँ आमन्त्रण गर्छौँ।
यहाँहरू सबलाई ख्रिस्ट येशूको नाममा जय मसीह र परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। हाम्रो 20औं झुन्डको दीक्षान्त समारोहलाई आज यसरी हामी यहाँ समापन गर्न लागिरहेका छौँ र विशेष स्वागत गर्नुपर्ने यो समय आएको छ र स्वागत गर्ने यो क्रममा र मेरो समय आएको छ र म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी हाम्रो परमेश्वर, जिउँदो परमेश्वर, उहाँको पुत्र हाम्रो उद्धारकर्ता मुक्तिदाता येशू ख्रिस्ट अनि पवित्र आत्मा परमेश्वरलाई हामी जोडले ताली बजाएर स्वागत गर्नेछौँ। र त्यस पश्चात आजको विशेष मुख्य अतिथि हाम्रो बाटोमा आइपुग्दै हुनुहुन्छ र आउँदै हुनुहुन्छ र आजको विशेष ग्रेजुएसनको मेसेजलाई लिएर आउनुहुने हाम्रो आदरणीय रेभरेन्ड आशिष छिरिङ डुक्पाज्यू, अल the way from Ghum Jorbangla उहाँबाट आउनुभएको छ र दाजुलाई आफ्नो ठाउँमा पुगिदिने म अनुरोध गर्छु पास्टर बाबुलाई।
धन्यवाद दिनुहोस् कि मेरो जीवनमा चाहिँ है परमेश्वरले काम गर्नुहुँदै रहेछ भनिकन है। हालेलुया। हुन्छ, म एउटा परमेश्वरको महिमाको निम्ति एउटा गीतलाई गाउन गइरहेको छु। Hello, hello. Hello.
को पदभारलाई निभाइदिनु हुने हाम्रा आदरणीय रेभरेन्ड फादर सोलोमन सुब्बा अनि मुख्य अतिथि है, अनि विशिष्ट अतिथिगण अनि जतिजना विभिन्न मण्डलीबाट आउनुभएका पास्टर बा, पास्टरनी आमा, एल्डर बा, एल्डरनी आमा अनि जति पनि है मण्डलीबाट तपाईँ स्टुडेन्टको अभिभावकगणहरू आउनुभएको छ, मेरो तर्फबाट पनि म तपाईँलाई मेरो आन्तरिक हृदयबाट म तपाईँलाई स्वागत जनाउँदछु। येशूसँगको हेराइ र यो गीतको लागि है, तपाईँ ग्रुप सङको लागि म स्टुडेन्टहरूलाई है अगाडि आइदिने म अनुरोध गर्दछु र आफ्नो गीतलाई प्रस्तुत गरिदिनु हुने म नम्र निवेदन गर्दछु।
प्रिन्सिपल सर अनि लगायत सम्पूर्ण टाढा टाढाबाट आउनुभएको अति आदरणीय अतिथिहरू, साथै अनि प्रभुका दासहरू, साथै मेरो सबै प्यारा साथीभाइहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि तपाईहरुको बीच यो समयमा मेरो केही जीवनको गवाहीहरूलाई बाँड्न म गइरहेको छु। अनि पहिलोचोटि मैले प्रभुलाई कसरी पाएँ भन्ने कुरालाई म भन्न चाहन्छु। अनि फर्स्टचोटि प्रभुलाई मैले मेरो हस्बेन्डद्वारा मैले पाएको हो। अनि म प्रभुमा आउनभन्दा अघि म एउटा हिन्दू फ्यामिलीबाट बिलङ गर्दथेँ।
हिन्दू फ्यामिलीमा हुँदा म 6 वर्षको उमेरदेखि नै जादु टुनामुना तन्त्र मन्त्रको कामहरू गरेर मैले गरिरहेको थिएँ। अनि त्यो गर्दा गर्दै जब म 12-13 वर्षको उमेर पुग्दा मलाई टिबीको रोग लाग्यो। मलाई ब्लड टिबी लाग्यो। अनि धेरै मेरो त्यहाँनिर वर्षैपछि मेरो ट्रिटमेन्टहरू भइरहेको थियो। मलाई एमडिआर केससम्म म पुगिसकेको थिएँ। अनि डक्टरले भन्नुभएको थियो, अब फेरि पनि तिम्रो यो बिमार बल्झ्यो भने तिमी जाति हुँदैनौ भन्नुभएको थियो। त्यस बादमा मैले मेरो हस्बेन्डसँग मेरो भेटघाट भयो। उहाँले मलाई प्रभुको विषयमा केही शब्दहरू सुनाउनु भयो अनि उहाँले मलाई बाइबल पनि दिनुभयो। धेरै बादमा मैले बाइबललाई पढेँ अनि भजन सङ्ग्रह 115 को 5 वचनले त्यतिखेर मैले पढ्दाखेरि त्यो वचनले मलाई छुयो। त्यहाँनिर भन्नुभएको रहेछ, तिनीहरूको आँखा छन् तर देख्दैनन्, तिनीहरूको मुख छन् तर बोल्दैनन्। साँच्ची नै त्यो वचनले मलाई छुयो। अनि मैले फोन गरेर म पनि यीशुलाई विश्वास गर्छु, म पनि जिजसलाई एक्सेप्ट गर्नु चाहन्छु भनेर मैले त्यसरी भने। त्यस बादमा मैले यीशुलाई पाएँ। अनि यीशुलाई पाएपछि म सबै कुराबाट स्वतन्त्र भएँ। मेरो रोगहरू सबै हराएर गयो। म अहिले एकदमै स्वतन्त्र छु। अनि यो जग्गामा म यसरी आएको छु। अनि यहाँनिर म आउन मलाई ल्याउनु हुने हाम्रो मार्था आन्टी हुनुहुन्छ। उहाँ 19 ब्याचको स्टुडेन्ट। उहाँको जीवनलाई देखेर अनि उहाँमा भएको त्यो प्रभुको अभिषेकलाई देखेर म पनि यहाँनिर आउन सकेको छु। अनि यहाँनिर आएर मैले धेरै सब्जेक्टहरूबाट धेरै आशिषित भएका छु। यतिमध्ये आइसिआर सब्जेक्ट जुन चाहिँ ख्रिस्टमा प्रकाश भन्ने सब्जेक्ट जुन हाम्रो प्रिन्सिपल सरले पढाउनु भएको थियो, त्यो सब्जेक्टबाट म एकदमै आशिष भएँ। त्यसबाट मैले जान्न सकेँ कि म चाहिँ ख्रिस्टमा को रहेछु भन्ने कुरा जान्न सकेँ।
घनिष्ठतामा रहनुपर्ने मैले धेरै कुराहरू सिक्न पाएको छु र परमेश्वरलाई पनि धन्यवाद भएको होस्। र अन्त्यमा मैले चेन्नईबाट आउनुभएको राजु तामाङ पास्टर, उहाँबाट मैले अनन्तको समयहरू र प्रभुको आगमनको चिन्हहरू चाहिँ कस्तो हुँदो रहेछ भन्ने यस्तो ज्ञानहरू मैले धेरै पाएको छु। र यो समय चाहिँ हामीहरूको तयारी हुने समय रहेछ है, मण्डलीको तयारी हुने समयहरू रहेछ भन्ने मैले जान्न पाएको छु। यो 40 दिनको उपलब्धिमा है मैले पाउनुपर्ने भन्दा पनि बढी मात्रा मैले धेरै ज्ञानहरू पाएको छु।
र यहाँ मैले जे जति पनि सिकेको छु, म आफ्नो मण्डलीमा गएर समय पाएँ भने म मेरो मण्डलीमा मैले पाएको यहाँ आशिषहरू म बाँड्नेछु। र मेरो दाजुभाइ दिदीबहिनी, साथै मेरो साथीहरूलाई, मेरो परिवारलाई पनि मैले पाएको यो आशिषहरू, ज्ञानहरू म बताउनेछु। र यो 40 दिनभित्रमा मैले व्यक्तिगत जीवनमा मैले मेरो दाजुभाइहरू बिचमा मैले देखेको परमेश्वरबाट पाएको छुटकारा, चङ्गाइहरू र साथै तिनीहरूको जीवन परिवर्तन देखेर म धेरै आशिषित र परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि परमेश्वरले हाम्रो दाजुभाइ बिचमा यस्तो चङ्गाई, छुटकारा र जीवन परिवर्तन गराउनु भएको छ।
विशेष म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रभुले मलाई यस ठाउँमा दोस्रोचोटि उभ्याउनु भएको छ। दोस्रोमा यहाँका संस्थापक रेभरेन्ड डाक्टर भिक्टर मोक्तानज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अस्ति मात्र मेरो अफिसमा आएर निमन्त्रणा दिनुभयो अनि म सौभाग्य ठान्दछु कि उहाँहरूको सेवकाईमा मैले पनि छोटो समय निकाल्ने मौका पाएको छु अनि सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज हामीलाई बडो आनन्द लागेको छ, यो ठाउँबाट प्रत्येक वर्ष विद्यार्थीहरू दीक्षान्त हुने गर्छन्। आज 20th batch यहाँ सुरु भइ राखेको छ र आज अन्त भइराखेको छ। 20th ब्याचलाई हामीले दीक्षान्त समारोहमा हामी यसरी भाग लिने मौका पाइराखेको छौँ। र म विशेष गरी विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूले 40 दिनसम्म यहाँ समय बिताउनु भयो। 40 दिनसम्म 41 जना भन्नुहुँदै थियो स्टुडेन्टहरू, 40 जना विद्यार्थीहरू 40 दिनसम्म यसरी यहाँ बसेर धेरै कुराहरू सिक्नु भएको छ। अनि 40 जना विद्यार्थीहरूले मलाई अब लाग्छ यहाँबाट तपाईँले धर्मका कुराहरू होइन, संसार जित्ने कुरालाई सिकेर जाँदै हुनुहुन्छ। आमेन। धेरैचोटि हामी धर्मका कुराहरू सिकेर संसार चाहिँ जित्दैनौँ, जित्न सक्दैनौँ। परमेश्वरको वचन, यो बाइबल जब हामी हेर्छौँ भनेदेखिलाई नि बाइबल पढेर यसमा ध्यान दिने मानिसहरूले विश्व जितेको छ। अनि म त भन्छु यो धर्म पुस्तक मात्र होइन, संसार जित्ने कुराहरूलाई हामीले सिकिराखेको छौँ। संसार जित्ने किताब हातमा बोकेर धेरैजनाको जिन्दगी हारेको छ। जब म जन्मिएँ र हुर्किँदै गएँ र मलाई अलिकति ज्ञान हुन थाल्यो, त्यो दिन समयदेखि, त्यो दिनदेखि मैले आफैलाई प्रश्न गर्न थालेँ। मेरो पहिलो प्रश्न थियो, म किन जन्मिएँ? किनभने मलाई जिन्दगी गाह्रो पर्नु थालेको थियो, मलाई जिउनु साह्रो परिराखेको थियो, किनकि मेरो घरको स्थिति परिस्थितिहरू ठिक थिएन। मलाई प्रश्नै प्रश्न हुन थाल्यो, म किन जन्मिएँ? दोस्रो प्रश्न थियो, म किन गरिबको कोखबाट जन्मिएँ? अनि यस्ता प्रश्नहरूले सोध्दै खोज्दै जाँदा जब जुन दिनदेखि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, 7 वर्ष 8 वर्षको उमेरदेखि, त्यसपछि 12 वर्षको उमेरमा पवित्र आत्माको बप्तिस्मा पाएँ, त्यसपछि जीवन जिउनुको अर्थलाई अलिकति बुझ्दै गएँ। जिन्दगीमा अझै पनि प्रश्न थियो, अनि पछि गएर नोकरीको प्रश्न थियो, पछि गएर के गर्ने कसो गर्ने, थुप्रै प्रश्नहरूले मेरो जिन्दगीलाई सताइराखेको थियो। तर मेरो प्रश्नको उत्तर ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। त्यस कारणले गर्दा स्थिति बिग्रिँदै गर्दा मैले प्रभुलाई प्रेम गरेँ, मैले परमेश्वरलाई कहिले पनि छोडिनँ। अनि अन्तमा गएर पहिलो कोरिन्थी 2 अध्यायको 9 पद पछिबाट मैले बुझेँ, त्यहाँ यसरी लेखिएको रहेछ, आँखाले नदेखेको, कानले नसुनेको र मनले नसोचेका कुराहरू उहाँलाई प्रेम गर्नेहरूलाई तयार पार्नुभएको छ। आमेन। परमेश्वरलाई प्रेम गर्नेहरूको लागि तयार पार्नुभएको छ। धेरैजना बाइबल स्कुल पढ्छन्, धेरैजनाले ठुला ठुला शिक्षा अर्जन गर्छन्, हासिल गर्छन्, तर अन्तमा गएर जिन्दगी जिउन असफल बन्छ। तर एउटा कुरा राम्ररी याद गर्नुहोस् कि तपाईँले पाएको ख्रीष्टलाई तपाईँले स्थिति बिग्रिँदै गर्दाखेरि पनि प्रेम गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। किनभनेदेखिलाई तपाईँले नदेखेका कुराहरूलाई परमेश्वरले अगाडिबाट तयार पार्नुभएको छ। यसकारण आज म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले यहाँ जे जति कुराहरूलाई सिक्नुभयो नि, यो चाहिँ तपाईँलाई धर्मलाई होइन, संसार जित्ने कुरालाई सिक्नुभएको छ। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वरले आफ्नो छोराछोरीहरूलाई उहाँको आफ्नो योजनामा तपाईँलाई यहाँनिर ल्याउनु भएको छ।
तपाईँले त्यसैमा यो मेरो स्कुल छुट्टी थियो, विन्टरको टाइम चाहिँ म त्यहाँ बिताउँछु भनेर सायद आउनु भएको थियो भने परमेश्वरले यहाँबाट तपाईँलाई एउटा ठुलो योजनामा लाँदै हुनुहुन्छ भन्ने कुरालाई म विश्वस्त छु। यस कारणले गर्दाखेरि परमेश्वरको वचन जसले पढ्छ, ध्यान दिन्छ र वचन बुझ्छ, वचन बुझ्ने मान्छेले चाहिँ संसार जित्छ। हिजो जस्तै हामीले अघि यहाँ भिडियोमा पनि हेर्दै थियौँ, सानो सानो नक्सा बनाएर टेक्दै हुनुहुन्थ्यो। मैले वाट्सएपमा, फेसबुकमा हेरिरहेको थिएँ, हाम्रो यहाँ भिक्टर सरको लाइभ छोड्नु भएको थियो होला सायद, मैले हेरिरहेको थिएँ, त्यसलाई भिडियोमा पनि हेरिराखेको थिएँ अनि मलाई मजा लागिराखेको थियो। अनि एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु कि जुन तरिकाले तपाईँले एउटा दुष्टको इमेजिनेसन गरिराख्नु भएको छ नि, एउटा कुरा याद गर्नुहोस्, यस अदृश्य छ यो, अनि यसले अदृश्य तरिकाले संसारलाई एउटा के भनौँ सधैँभरिको लागि अनन्त नाशमा लगिराखेको छ। तपाईँ परमेश्वरको राजदूतहरू हो, तपाईँ ख्रिस्टको राजदूतहरू हो, तपाईँले त्यसलाई अब खोसाउँदै हुनुहुन्छ। यसकारण अघि पनि मैले भने, तपाईँले धर्मलाई होइन, तपाईँले संसार जित्ने कुरालाई सिकेर जाँदै हुनुहुन्छ। यसकारण म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब सकियो भनेर तपाईँ भन्नुहुन्छ भने एक्चुली यो चाहिँ एन्ड होइन, तपाईँहरूको सुरुवात हो। किनभने यदि हाम्रो भिक्टर सरले पनि उहिले 1997 सालमा बाइबल स्कुल सक्यो भनेर चुप लागेर बसेको भए चाहिँ अहिलेसम्ममा यो 20वटा ब्याच तयारी हुने थिएन। तर उहाँको जीवनमा अझै सकिएको छैन, स्टिल उहाँ अगाडि बढ्दै हुनुहुन्छ। आमेन। अनि हामी यस्तै अपेक्षा गर्छौँ कि तपाईँहरूको जीवनमा आजको दीक्षान्त बल्ल सक्यो भनेर धेरैजना खुसी हुन्छ, तर it's not the end, यो अन्त होइन। अब यो तपाईँले सिकेको कुराहरू त अब सुरुवात हुन्छ। यस कारणले गर्दा म आशा गर्छु निश्चय नै तपाईँले यो कुराहरूलाई जीवनको अन्तसम्म तपाईँले यसलाई निरन्तरता दिनुहुनेछ र अन्तिम साससम्म तपाईँले यसलाई निरन्तरता दिनुहुनेछ र म आशा राख्दछु अनि विश्वस्त पनि छु। अनि स्याबासी चाहिँ अहिले होइन, यीशुले दिनुहुनेछ। त्यति बेला बाइबलको वचनले भन्छ, स्याबास मेरो असल नोकर, स्याबास मेरो दास, स्याबास मेरो दासी। त्यो दिन चाहिँ स्याबासी पाउनेछ। अहिले हामी स्याबासी दिँदैनौँ, अहिले हामी तपाईँलाई बधाई मात्र दिन्छौँ, किनकि स्याबासी दिने हामी कोही पनि होइन, स्याबासी दिने माथि हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँले सबैजनालाई आशीर्वाद दिउन्। सायद तपाईँले हारेको जीवन लिएर कम्प्रोमाइजमा यहाँ आएर धेरैवटा कुरालाई अलिकति सम्झौतामा जिउनु हुँदैछ भने परमेश्वरसँग प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई थुप्रै कुराहरू तपाईँको लागि राख्नुभएको छ। बिना उद्देश्यमा बित्थामा बोलाउनुहुन्न। परमेश्वरले मानिसलाई कहिले पनि बिच्चामा बोलाउनुहुन्न, परमेश्वरले उद्देश्यको साथमा बोलाउनुहुन्छ। अनि त्यो उद्देश्य सायद तपाईँले अहिले देख्नुभएको छैन, र त्यो उद्देश्य परमेश्वरले तपाईँको लागि ठुलो इनामको साथमा राख्नुभएको छ। नोकरी खोजेर हत्तु भएर सुसाइड गर्नु खोजेको मान्छे हो म, मैले केही पनि पाएको थिइनँ, पल्टन पनि लागेन, मलाई पुरा मन दुख्यो। प्रभुसँग मन दुखाएर, म प्रभुसँग रिसाएर, प्रभुसँग गनगनेर बसेको मान्छे हो। पछि होमगार्डमा लाग्नु गयो, छोटो कुरा मात्रै भनेर अन्त गर्छु, लामो छैन। होमगार्डमा लाग्नु गयो, अलिकति 9 दिन जस्तो काम पायौँ। अनि सिटोङ यहाँनिर मङ्पुको सरस्वती हाई स्कुलमा ड्युटी बस्नु पऱ्यो। अनि त्यो चाहिँ इलेक्सन ड्युटी थियो। त्यहाँदेखि उता फेरि त्यो रेगुलर होइन रहेछ, मलाई थाहा थिएन। त्यसपछि मलाई 900 रुपियाँ पाएको थियो, ड्रेस सिलाउँदै सकिहालेको थियो। त्यसले धेरै गाह्रो गरेँ, जीवनमा स्ट्रगल गर्दै थिएँ, मैले स्ट्रगल गर्दै थिएँ धेरै कुराहरू। तर अन्तमा गएर जुन दिनदेखि मैले परमेश्वरलाई साँचो रूपले प्रेम गर्न थालेँ नि, परमेश्वरले मलाई आशिष दिनुभयो, प्रभुले मलाई सहायता गर्नुभयो, प्रभुले मलाई अनुग्रह गर्नुभयो। अनि अहिले म कुरा बुझ्छु, प्रभुले मलाई नोकरी नदिएर पनि राम्रै गर्नुभएछ जस्तो लाग्छ। किनभने नोकरी दिनु भएको भए सायद म यहाँनिर हुने थिइनँ होला, अहिले कहाँनिर काम गर्दै गरेको हुन्थ्यो होला। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले मलाई यस्तो काम दिनुभयो, सबैभन्दा असल काम दिनुभयो। अनि अहिले म 8वटा समुदायहरूलाई हेरचाह गर्छु, जोसित क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, हरिजनहरू, माइनोरिटिजमा पर्ने बिहारी, बङ्गाली, मरवारीहरू, 8वटा समुदाय जहाँनिर 6 लाखभन्दा बढी समुदायलाई म देखरेख गरिराखेको छु र त्यो डिपार्टमेन्टमा छु। अनि मेरो परमेश्वरले मलाई सबै कुराहरू दिनुभएको छ, पिएसओदेखि लिएर सबै कुराहरू, पुलिसहरू हुन्छ गार्ड, तर हामी कहिले पनि राख्दैनौँ, किनभनेदेखिलाई हाम्रो परमेश्वर चाहिँ सबैभन्दा ठुलो सुरक्षा हुनुहुन्छ। आमेन। यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो स्थिति बिग्रिँदा मैले प्रभुलाई प्रेम गरिरहेँ। यसकारण बाइबलको वचनले भन्दो रहेछ, पहिलो कोरिन्थी 2:9 कि तिमीलाई आँखाले नदेखेको, कानले नसुनेको र मनले नसोचेका कुराहरू तयार पार्नु भएको छ भनेर। अनि उहाँलाई प्रेम गर्नेहरूको लागि भनेको छ मुनि चाहिँ। अनि प्रेम चाहिँ कस्तो प्रेम भन्दा लुका रचित सुसमाचार 10:27 यसरी लेखेको छ, तिम्रो सारा हृदयले, सारा प्राणले तिमीले मर्दै गर्दा पनि ख्रिस्टलाई प्रेम गर्नु भनेको छ, परमेश्वरलाई प्रेम गर्नु भनेको छ। आमेन। सारा जीवनले, सारा प्राणले प्रेम गर्ने कुराहरू। तपाईँ यहाँबाट फर्केर जाँदै हुनुहुन्छ प्रिय, तपाईँ यहाँबाट निस्केर जाँदै हुनुहुन्छ भोलिको दिनमा तपाईँले नि यो स्कुललाई सधैँ प्रेम गर्नुहोस्, यहाँको टिचर्सलाई प्रेम गर्नुहोस्, प्रेयर गर्नुहोस्, प्रभुलाई प्रेम गर्नुहोस् अनि परमेश्वरको राज्यमा जीवन खर्च गर्नुहोस्। बाइबलको वचनले भन्छ तिमीहरूको परिश्रम व्यर्थै हुने छैन। अनि तपाईँले चाहिँ अब संसार जित्नुहुनेछ। भोलिको दिनमा गएर तपाईँ एउटा आराधक मात्र होइन, तपाईँ एउटा रुलर पनि हुनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुहोस्। जय मसीह।
दुःख र कष्ट भोग्दैछु किन हो मैले जीवनमा, दुःख र कष्ट भोग्दैछु किन हो मैले जीवनमा, कसरी मुक्ति पाइएला हुई चिन्ता सधैँ मनमा, कसरी मुक्ति पाइएला हुई चिन्ता सधैँ मनमा।
दुःख र कष्ट झेलिन्छ संसारी मोह र मायामा, दुःख र कष्ट झेलिन्छ संसारी मोह र मायामा। मुक्ति त मिल्छ अवश्य प्रभु येशूको छायामा, मुक्ति त मिल्छ अवश्य प्रभु येशूको छायामा।
पुरानो जीवन बिताउन गाह्रो त भएको छ मलाई नि, पुरानो जीवन बिताउन गाह्रो त भएको छ मलाई नि, झुट र पाप पखाल्ने होइ ठाउँ हेर कतै नपाइने, झुट र पाप पखाल्ने होइ ठाउँ हेर कतै नपाइने। लासो।
जीवन त नयाँ पाइन्छ समय भने येशूको, जीवन त नयाँ पाइन्छ समय भने येशूको। झुट र पापबाट बच्नु छ नछोड साथी येशूको साथ, झुट र पापबाट बच्नु छ नछोड साथी येशूको साथ।
कष्ट भयो धेरै यो जीवन लाग्या छ मलाई अँध्यारो, कष्ट भयो धेरै यो जीवन लाग्या छ मलाई अँध्यारो, सुख र शान्ति नमिल्दा हुई जिन्दगी जिउन गाह्रो, सुख र शान्ति नमिल्दा हुई जिन्दगी जिउन गाह्रो। लासो।
यो संसारमा जन्मेर सबैले मर्नु त छ एक दिन, यो संसारमा जन्मेर सबैले मर्नु त छ एक दिन। जीवनको ज्योति येशूमा छ सोचन
रम्न मन लाग्छ मलाई यीशु तपाईँमा, गाउन मन लाग्छ मलाई तपाईँको नाम। जिउनु त मेरो लागि ख्रीष्ट हो, मर्नु त मेरो लागि लाभ हो। जिउनु त मेरो लागि ख्रीष्ट हो, मर्नु त मेरो लागि लाभ हो। जीवन दिने येशू ख्रीष्ट मेरो मुक्तिदाता, पापको क्षमा मिलेको छ उनको रगतमा। रम्न मन लाग्छ।
सानो स्वरहरू उठाउँ यस घडी। जीवित परमेश्वरलाई हामी यस घडी सानो यस घडी हामी उहाँलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई आराधना गर्छौँ। हाम्रो जीवनबाट, हाम्रो शरीरबाट, हाम्रो आत्माबाट हामी प्रभुलाई चाहन्छौँ।
हालेलुया, हालेलुया। सबै प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म आज अति नै खुसी छु उभिएर फेरि पनि 20th ब्याचको ग्रेजुएसनमा परमेश्वरले म अनि मेरो श्रीमतीलाई अनि यहाँ अतिथिगणहरू सबै बुजुर्ग पास्टरज्यूहरू विभिन्न चर्चेसबाट आउनुभएका हामी सबैलाई परमेश्वरले अनुग्रह गर्नुभयो र यसरी आज फेरि पनि
परमेश्वरको उपस्थितिमा यहाँ विषय ब्याचको आज ग्रेजुएसन सर्भिसमा हामीहरू पनि यसरी आज सामेल हुन पायौँ। यो परमेश्वरको अति नै प्रेम अनि बन्दोबस्त चाहिँ अपार छ हाम्रो जीवनमा। र यसरी हेर्दै हेर्दै 20 वर्ष पुगेछ। हामीले जब यहाँ भाइ अनि हाम्रो बहिनीहरूले जब यो बाइबल स्कुललाई सुरु गर्नुभएको थियो, त्यस समयमा उहाँहरूले धेरै लडन्तहरू लड्नु परेको थियो। अनि कुनै कुरो आज बाँझो भूमिलाई फुटाउन सजिलो कुरो छैन। अनि कुनै कुरो आज परमेश्वरको सेवाकाईमा अगाडि निक्लिएर जान पनि अनि बनाउन अनि तयारी गर्न पनि अनि त्यसलाई पुनर्निर्माण गर्न पनि सजिलो कुरो चाहिँ हुँदैन। र आज फेरि पनि म हाम्रो नम्बर 40 जना हुनुहुन्छ है ग्रेजुएटहरू, अब ग्रेजुएसन भएर जानेहरू आजदेखि 40 जना मेरा प्रिय भाइ बहिनीहरूलाई साँच्ची नै अघि हाम्रो फादरज्यूले पनि तपाईँहरूलाई उत्साह दिनुभएको छ। आजदेखि चाहिँ तपाईँहरूको जीवनको एक एक मोडहरू सेवकाईको हरेक दिन चाहिँ आजदेखि सुरु अब हुँदैछ। आमेन, हालेलुया। साँच्ची नै तपाईँहरू झुकेर आउनुभएको होइन, संजोगले यहाँ आउनुभएको होइन, तर उहाँको योजनामा तपाईँहरू आउनुभएको छ। हामी सम्झिन्छौँ हरेक दिन आज मैले बनाएको, मैले गरेको यो सबै कुरो मेरो हो भनेर, तर तपाईँले नभुल्नुहोस्, हरेक कुरोको कदम उठाउने चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँले जुन दिन आफूलाई तयारी गर्नुहुँदै थियो ठाउँको लागि, त्योभन्दा अगाडि नै उहाँले तपाईँहरूको लागि यो ठाउँ चाहिँ बनाइसक्नु भएको। आमेन, हालेलुया। खुसी लाग्यो मलाई यहाँनिर धेरै ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म लामो समय लिएर तपाईँहरूको समय बर्बाद गर्न चाहदिनँ, तर तपाईँहरूलाई आज परमेश्वरको वचनबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामी पनि यसरी नै गएको थियौँ एक समयमा, हामीले पनि यसरी नै आज 4 महिने तालिमलाई परमेश्वरको अगाडि धेरै जोखिम अनि धेरै कष्टको साथमा त्यहाँनिर बिताएर परमेश्वरले हामीलाई त्यो कुराबाट पार हुन जान दिनुभयो। अनि त्यसको बादमा चाहिँ आज परमेश्वरले चाहिँ हरेक दिन म अनि मेरो परिवार अनि मेरा जति पनि मसँग ग्रेजुएट हुनुभएका मित्रहरूलाई चलाइरहनु भएको छ, तीमध्ये हाम्रो प्रिन्सिपल साहबका, हाम्रा यहाँ फाउन्डर डाइरेक्टरका हाम्रा म्याडम पनि मसँगै है ग्रेजुएट भएका हुन्। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित दयालु परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यस मञ्चको सम्पूर्ण कुरो अनि यो ग्रेजुएसनको सम्पूर्ण कुरो आज तपाईँले नै तय गर्नुभएको र परमेश्वर बाबु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको योजना अपार छ र परमेश्वर बाबु तपाईँले आज यहाँनिर जति पनि प्रियजनलाई टाढा नजिकबाट ल्याउनु भएको छ, तपाईँको अपार योजना हामीहरूमाथि छ र परमेश्वर बाबु हरेक दिन तपाईँले आज हाम्रो लागि सुन्दर बनाउनु भएको छ अनि बनाउँदै लानुहुन्छ। परमेश्वर बाबु हामी तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छौँ। यस समयमा तपाईँ आउनुभएको छ प्रभु, यस कुरालाई आज यस ठाउँलाई आजको यो सम्पूर्ण कार्यक्रमलाई तपाईँले सम्हाल्दै अगाडि लानुभएको छ। अब यो उपरान्त समय तपाईँको हातमा राख्छौँ। तपाईँ स्वयं पवित्र आत्मा आइकन हामीसित बातचित गर्नुहोस्, येशू प्रभुको नाउँमा आमेन। आउनुहोस्, अब हामी बिस्तारोसँग एक दुईवटा शब्द परमेश्वरको वचनबाट हामी खोलेर हेर्नेछौँ। म हजुरहरूलाई अलिकति उत्साह दिन चाहन्छु। त्योभन्दा अगाडि एक दुईवटा परमेश्वरको वचनबाट खोलेर देखाउन चाहन्छु। तपाईँले मसँग लुकाको पुस्तक, विशेष गरिकन लुकाको पुस्तक 14 अध्यायको 25देखि हामी हेर्दै जानेछौँ र 25 म पढ्दिनँ, 26 म यहाँनिर पढ्दैछु तपाईँहरूको अगाडि। कोही म कहाँ आएर आफ्नो बाबु आमा स्वास्नी बाल बच्चा दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नो प्राण समेतलाई अप्रिय मान्दैन, भने त त्यो मेरो चेला हुन सक्दैन। मेरो प्रियहरू, आज प्रभुलाई पछ्याएर हिँड्ने हामी परमेश्वरको छोराछोरीहरू, आज तपाईँले जुन कुरो यो तालिम केन्द्रबाट 40 दिनसम्म पाउनु भएको छ, इन क्राइस्ट रेभुलेसन, कतिलाई मनपर्छ यो सब्जेक्ट भन्नुहोस् त नानीहरू? मन पर्दैन तपाईँहरूलाई? हात उठाउनुहोस्, मनपर्छ भने मात्रै। अनि इन क्राइस्ट रेभुलेसनमा तपाईँले कति ठुलो शक्ति पाउनुभएको छ। अन्तमा मैले देख्दै थिएँ अघि एउटा त्यो भिडियो क्लिपमा हाम्रो प्रिन्सिपल सरले के गर्नुहुँदै थियो, यो कुरो चाहिँ जीवनमा सधैँ याद गर्नुहोस्। त्यसको चाहिँ के के गरेको छ, टुक्राइदिएको छ। जब प्रभु बौरी उठ्नुभयो होइन। मेरो प्रियहरू, आज तपाईँले जुन तालिम लिएर जानुहुँदैछ, आज तपाईँले तयारी गरेको समयदेखि आजको दिनसम्म प्रभु तपाईँको साथमा हुनुभयो। अब उपरान्त तपाईँहरू इन्डिभिजुअल विभिन्न क्षेत्रमा गएर तपाईँहरूले अब सेवकाई सुरु गर्नुपर्ने हुन्छ। मसँग खोल्नुहुन्छ भने दोस्रो कोरिन्थी तपाईँहरूसँग बाइबल छ भने लेखेर लानुहोस्। दोस्रो तिमोथीको पुस्तक 2:2 हामी यसलाई पढ्नेछौँ र विशेष तपाईँहरूलाई दोस्रो तिमोथीको पुस्तक 2:2। औ धेरैजना गवाहीहरूका बीचमा तिमीहरूले मसँगबाट सुनेका कुराहरू जुन हुन् तिनीहरूलाई अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासी मानिसहरूलाई सुम्पिदेऊ। अब तपाईँले जुन कुरो यहाँबाट सिकेर जानुहुँदैछ त्यो चाहिँ अब तपाईँमा रहेर होइन, अब यो चाहिँ तपाईँबाट अब अगाडि बढ्नुपर्छ। आमेन, हालेलुया। अनि मलाई खुसी लाग्यो बहिनीहरूको गवाही सुन्दाखेरि यहाँ नानीको है, परमेश्वरले आज तपाईँ अनि मलाई चाहिँ यस्तो अचम्मको योजनामा तयारी पार्नुभएको छ। अनि तपाईँले आउनुभयो, जुन वचनहरू यहाँनिर सिक्नुभयो, अब तपाईँले चाहिँ आफूलाई परमेश्वरको अगाडि यो कुराहरू सबै सिकेको कुराहरू चाहिँ अब अगाडिको जीवनहरूमा तपाईँहरूले अब प्र्याक्टिकल रूपमा यसलाई तयारी गर्नुपर्ने हुन्छ। र मैले जुन वचन पढ्दै थिएँ, जसले आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनी सबै होइन आफन्त परिवार, अनि अन्तमा के थियो? आफ्नो प्राण। आउनुहोस् मसँग, तपाईँहरूले खोल्न सक्नुहुन्छ। चेलाले जब परमेश्वरको अगाडि समर्पण गर्छ, परमेश्वरले जब तपाईँले मलाई बोलाहट दिनुहुन्छ, हामी हेरेर वचनलाई हेर्छौँ भने उत्पत्तिको पुस्तक 12 अध्यायमा हामी जब फर्केर जान्छौँ भने यहाँनिर 12 अध्यायको 1 पदमा परमेश्वरले अब्राहमलाई बोलाउनु भएको छ। अनि जब परमेश्वरले अब अब्राहमलाई बोलाउनु भयो, अब्राहमको जीवनमा परमेश्वरले त्यो आशिषलाई त्यो दिनदेखि नै सुरु गरिसक्नु भएको छ। यहाँ 2 पदमा यसरी लेखेको छ, म पहिला 1 पदमा पढ्ने छु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउने छु त्यहाँ जा। अनि दोस्रो पदमा हामी हेर्दैछौँ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भइस्, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। अब्राहमलाई जब परमेश्वरले यो आज्ञा दिनुभयो, अब्राहम